नमस्ते सबैजनालाई, मेरो नाम जेन्टिल महर्जन। तपाईँ फेरि आज नयाँ एउटा विषय लिएर म आएको छु आजको भिडियोमा। र आजको भिडियोमा जुन हाम्रो अहिले लकडाउन चलिरहेछ, कोरोना भाइरस चलिरहेछ, जुन कोरोना भाइरसले गर्दाखेरि धेरै बिजनेसहरू डामाडोल भएको र धेरै नयाँ बिजनेसहरू जेनेरेट हुन्छ भन्ने कुराहरू धेरै आइरहेको छ। र यसमा तपाईँको फर्स्ट अफ अल नेपालमा पनि त्यो कोरोना भाइरसको इफेक्टले गर्दाखेरि केही बिजनेसहरू डाउन हुनेछ र कुनै बिजनेसहरू अपलिफ्ट हुनेछ, त्यसमा कुनै गुन्जाइस छैन। तर अहिले मैले यो सोसियल मिडियाहरूमा, त्यसपछि आएर युट्युबहरूमा, त्यसपछि आएर मैले मान्छेहरूको कुराहरू सुन्दाखेरि चाहिँ अब यो पुरानो बिजनेसहरू सबै डाउन हुन्छन्, अब नयाँ बिजनेस स्टार्ट हुन्छ after lockdown, after corona virus। यसमा चाहिँ स्पेसली तपाईँको चाहिँ डिजिटल अनलाइन सपिङहरू, डिजिटल चाहिँ बिजनेसहरू, त्यसपछि इ कमर्सहरू, त्यसपछि आएर चाहिँ तपाईँको अहिलेको यो मास्क, सेनिटाइजर, त्यसपछि आएर चाहिँ तपाईँको यो फार्मेसीहरू, औषधिहरू, अनि त्यसपछि आएर फिटनेस सेन्टरहरू, यिनीहरू बढी चल्छन् या यिनीहरूको बिजनेस स्टार्ट हुन्छ। अब यो जुन हाम्रो चाहिँ रेगुलर एक्टिभ भएर लाग्ने बिजनेसहरू, फेस टु फेस लाग्ने बिजनेसहरू, यस्तो कुराहरू चाहिँ अब डाउन हुन्छ भन्ने कुराहरू भइरहेको छ। र मैले पनि धेरै भिडियोहरू हेरेँ युट्युबमा, स्पेसली यो इन्डियन चाहिँ युट्युबरहरूले राखेको भिडियोहरू, त्यसपछि आएर चाहिँ अब बाहिर विदेशको युट्युबरहरूले राखेको भिडियोमा चाहिँ स्पेसली के भन्छ भनेपछि अबको लकडाउन पछिको बिजनेस भनेको चाहिँ यो हाम्रो ह्यान्ड सेनिटाइजर, मास्क, टिस्यु पेपरहरू नम्बर 1 को धेरै हुन्छ अरे। अनि नम्बर 2मा आएर तपाईँको के भन्छ अनलाइन सपिङहरूको चाहिँ बिजनेस हुन्छ अरे। नम्बर 3मा आएर तपाईँको हेल्थ सेन्टरहरू, फिटनेस सेन्टरहरूको बढी बिजनेस चल्छ अरे। नम्बर 4मा आएर तपाईँको इ कमर्स होइन, अनि त्यसपछि आएर अनलाइन एजुकेसन, त्यसपछि डिजिटल सिस्टमबाट लिङ्क भएर चाहिँ बिजनेसहरू चल्छ। त्यो कारणले त्यसमा लगानी गर्नु होला। अबको नयाँ बिजनेस भनेको त्यो हो। अब हामी एक्टिभ भएर फेस टु फेस यो डिपार्टमेन्ट स्टोरहरू, पसलहरू, ग्रोसरीहरू र यस्ता बिजनेसहरू चल्दैनन्, रेस्टुरेन्टहरू राम्रोसँग चल्दैन भन्ने कुराहरू गरिरहेछ होइन। सबै चिजहरू अब अनलाइनबाट हुन्छ, सबै चिज मान्छेले मगाउँछन्, मान्छेहरू बाहिर निस्किए पनि सोसल डिस्टेन्स कायम गर्छन्, त्यसरी बाहिर पहिला जस्तो निस्केर बस्दैनन्, सपिङ गर्दैनन्। त्यो कारणले गर्दा अनलाइन चिजहरू चल्छ, डिजिटल चिज नै चल्छ भनेर चाहिँ एकदम युट्युबमा मैले देखिरहेको छु होइन, जुनैमा पनि त्यही कुराहरू भइरहेको छ। तर in the context of Nepal, नेपालमा चाहिँ मेरो विचारमा, मेरो आफ्नो नितान्त है पर्सनल कुरा गरिरहेको छु, मेरो विचारमा चाहिँ इन the context of नेपालमा यी कुराहरू सबै जस्तो अरूले भनेको जस्तो, अरू युट्युबरहरूले या अरू मिडियाहरूले भनेको जस्तो एकदम म्याक्सिमम चल्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भनेपछि तपाईँको मानिसहरू अहिले नै तपाईँको बिना मास्क, बिना सेनिटाइजर मान्छेहरू हिँड्न थालिसकेका छन्, काम गर्न थालिसकेका छन्। किन मान्छेलाई त्यो लकडाउन बस्दा बस्दा वाक्क भइसकेको छ, पैसा आम्दानी नभएर चाहिँ गाह्रो भएर उनीहरू काममा निस्किन खोजिरहेको छ र मान्छेले सोसल डिस्टेन्स कायम गरेको पनि खासै देखिँदैन। प्लस अब काम गर्नुपर्ने छ, पैसा कमाउनु पर्ने छ, त्यो कारणले गर्दाखेरि यी यावत कुराहरू युज गर्ने उनीहरूलाई चान्सेस छैन। र मैले तपाईँलाई के भन्छु भनेपछि तपाईँको अनलाइन मार्केटिङ, डिजिटल सिस्टम, तपाईँको अनलाइन सपिङहरू यिनीहरू चल्दै जान्छ। यो पहिला नेपालमा चलिरहेको पनि छ र भविष्यमा एकदम चल्छ। यो यसको बिजनेस धेरै राम्रो छ, नराम्रो होइन, यसको बिजनेस धेरै राम्रो छ र पछि भविष्यमा अनलाइन सपिङहरू, अनलाइन मार्केटिङहरू नै बढी चल्न सक्छ र चल्छ नै। र यो तपाईँको फिटनेस सेन्टरहरू, तपाईँको चाहिँ यो हेल्थ सम्बन्धी सेन्टरहरू त्यो पनि राम्रो चल्छ। त्यो किन अहिले पनि मान्छेहरू एक्सर्साइज गर्दैछन्, अझै मान्छेहरू हेल्थ कन्सियस भएको छन् होइन, त्यसको लागि उनीहरू चल्दै जान्छ। तर लकडाउन सकिने बित्तिकै यो वार्र चल्छ, यो एकदम म्यासिभ पारामा चल्छ, यही बिजनेस गर्ने हो भनेर कतिले मनसाय बनाउनु भएको छ, कतिले सोच्नु भएको छ भने कृपया आफूले सोचेर बुझेर अध्ययन गरेर मात्र, त्यसमा रिसर्च गरेर मात्र लगानी गर्नुहोला। किन भनेपछि अहिले धेरै एकदम यो एउटा चाहिँ एकदम चलिरहेको छ कि अब यो बिजनेसहरू चल्छ, अरू बिजनेस सबै धराशायी हुन्छ। अब अरू नयाँ टिपिकल हाम्रो जुन ट्रेडिसनल बिजनेसहरू, जुन हाम्रो पहिला तरिकाले गरेको बिजनेस सबै बन्द हुन्छ भन्ने जुन एउटा कुराहरू गरिरहेको छ त्यो चाहिँ सायद हुँदैन। बिजनेस को प्याटर्न अलिक चेन्ज भए पनि हाम्रो जुन पहिलाको ट्रेडिसनल बिजनेसहरू त्यो हुन्छ नै in the context of Nepal। किन भनेपछि हाम्रो देशमा अझै पनि मानिसहरूले आफै चाहिँ इन्भल्भ भएर सपिङ गर्ने, आफै गएर सपिङ गर्ने, आफ्नै गएर सामानहरू किन्ने कल्चर छ र त्यो चलि नै रहन्छ। र कति मानिसहरूले सपिङ गरेर आफ्नो टाइम पास गर्ने, सपिङ गरेर नै आफूलाई आफूले रमाइलो गर्ने, आफू चाहिँ फ्रेस हुने कामहरू गरिरहेको हुन्छ भनेपछि सपिङ तपाईँको अनलाइन सपिङ भनेको अहिले बाध्यताले गरेको हो। पछि पनि यो सपिङहरू चल्छ, तर मान्छेहरू स्वतःस्फूर्त चाहिँ तपाईँको पसलमा गएर, स्टोरहरूमा गएर अवश्य सपिङ गर्नेछ। त्यो कारणले गर्दा अनलाइन सपिङै चल्छ, अब अनलाइनबाट हो सबै चिज हुन्छ भन्ने कुरा पनि त्यसलाई पनि हामी त्यसरी नसोचौँ। नम्बर टूमा तपाईँको मास्क, सेनिटाइजर, टिस्यु पेपरहरूको चाहिँ बिजनेस गर्नुपर्छ या त्यसको चाहिँ कल कारखानाहरू खोल्नुपर्छ, त्यसमा राम्रो आम्दानी हुन्छ भन्ने कुरा गरेको छ। हो, त्यो चल्छ, चल्न त मान्छेलाई बानी लागिसकेको छ, त्यो चिजहरू युज गर्नेछन्। तर तपाईँले पनि सोच्नुभयो होला, जुन लकडाउन स्टार्ट हुँदाखेरिको 200-300 पर्ने मास्क अहिले फेरि 150मा, 100मा N95 mask आइसक्यो। तपाईँको नर्मल मास्क पहिला लकडाउनभन्दा अगाडि 5 रुपियाँ 10 रुपियाँ पर्थ्यो, लकडाउन पछि एउटा पिसकै 30-40 रुपियाँ पर्थ्यो, फेरि अहिले 5 रुपियाँ 10 रुपियाँमै आइसकेको छ। भनेको मतलब त्यसमा लगानी गर्ने, त्यसमा व्यापार गर्ने मान्छेहरू भइसकेका छन्, टन्न भइसकेको छ। त्यो कारणले गर्दा फेरि त्यो डिमान्ड कम भयो, सप्लाई बढी भएर त फेरि चाहिँ रेटहरू घट्यो। त्यो कारणले गर्दा त्यसमा पनि सबै लगानी गर्ने लगानी गरिसकेका छन्। तपाईँले लकडाउन खुलेर त्यसमा लगानी गर्छु, म झ्याप्प पैसा कमाउँछु भनेर सोच्नलाई चाहिँ एकचोटि विचार गरेर गर्नुहोला। र मेरो आजको मुख्य विषय भनेको यही हो कि तपाईँको लकडाउन पछिका यी जुन मैले अघि भने अनलाइन सपिङ, इ कमर्स, त्यसपछि तपाईँको अनलाइन एजुकेसन, त्यसपछि आएर तपाईँको यो फिटनेस सेन्टर, त्यसपछि आएर तपाईँको यो औषधिहरू, यो तपाईँको चाहिँ पर्सनल केयरका कुराहरू, यिनीहरूको बिजनेस राम्रो चल्छ, यो बाहेक अरू बिजनेस हुँदैन भन्ने जुन एउटा अफवाह फैलिएको छ, हाम्रो नेपालको कन्टेक्समा चाहिँ त्यो चिज चल्छ। चल्न चाहिँ अनलाइन बिजनेसहरू, अनलाइन मार्केटिङहरू, इ कमर्सहरू धेरै चल्नेछन्, तर हाम्रो ट्रेडिसनल बिजनेसहरू जुन हाम्रो पुरानो लकडाउनभन्दा अगाडिका बिजनेसहरू छन् तिनीहरू पनि चल्छन्। तिनीहरूलाई छोडेर नयाँ बिजनेस गर्छु भनेर पनि नसोच्नु होला। र अहिले भएको बिजनेसहरू डुब्यो, अब यो चल्दैन भनेर हतोत्साहित पनि नहुनु, किन भनेपछि लकडाउन खुलिसकेपछि एउटा भाइरसको एउटा चिज अफवाह चाहिँ घटिसकेपछि बिस्तारै फेरि हाम्रो मान्छेहरू ट्रेडिसनल या आफ्नो नर्मल लाइफमा आउँछन् र हाम्रो जुन अगाडि चलिरहेको बिजनेसहरू, जुन अगाडि चलिरहेको हाम्रो चाहिँ सिस्टमहरू त्यो बिस्तारै फेरि लागू हुन्छ, त्यसमा कुनै पनि दुई मत छैन। र मैले चाहिँ धेरै अघि युट्युबहरूमा अरू भिडियोहरूमा धेरै देखेको कारणले गर्दा मैले यसैमा आज चाहिँ भिडियो बनाऊँ भनेर मैले बनाएको हुँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले पनि यी चिजहरूमा लगानी गर्दै हुनुहुन्छ भने एकछिन सोच विचार गरेर राम्रोसँग तपाईँले आइडिया लिएर मात्र गर्नुहोला। त्यत्तिकै अब लकडाउन पछि यो एकदम चल्छ भनेर चाहिँ तपाईँहरूले त्यसमा लगानी गर्न खोजिरहनु भएको छ या त्यसमा चलाउन खोजिराख्नु भएको छ भने सोच विचार गर्नु। र यो चाहिँ तपाईँको लकडाउन पछाडि हाम्रो धेरै बिजनेसहरू धराशायी हुन्छन् भनेर भनेका छन्। ती बिजनेसहरू धराशायी भए पनि हामीसँग धेरै ट्रेडिसनल बिजनेसहरू बाँकी छ जुन चलि नै रहनेछन्। त्यो कारणले गर्दाखेरि जुन अहिलेको यो हल्लामा चाहिँ अब मानिसहरूले अनलाइन या डिजिटल बाहेक अरू व्यापार हुँदैन, यो तपाईँको चाहिँ औषधि र पर्सनल केयर बाहेक अरूमा व्यापार हुँदैन भन्ने कुराहरू चाहिँ होइन। त्यो बाहेक अरू हाम्रो ट्रेडिसनल बिजनेसहरू पनि व्यापार हुन्छ। तर तपाईँले यदि त्यो चिजहरू पनि गर्न चाहनुहुन्छ भने एकछिन राम्रोसँग सोच विचार गरेर, बुझेर, रिसर्च गरेर गर्नुहोला। मैले यो मेरो नितान्त मेरो आफ्नो पर्सनल भ्यू र इन कन्टेक्स्ट अफ नेपालको बारेमा गरेको हुँ र आगामी भिडियोमा पनि म अरू नयाँ भिडियोहरू लिएर आउनेछु र अहिलेलाई चाहिँ हस् त।